सदस्यहरूबाट अनुमोदित भएको हुनुपर्छ, निर्वाचित भएको हुनुपर्छ, पत्याएको हुनुपर्छ भने होइन। एउटा कुरो त्यो राष्ट्रिय चुनावको ठाउँमा पनि गयौँ, शान्तिपूर्ण सङ्घर्ष गरिरहेका छौँ, सङ्घर्षको बाटो हिँडिरहेका छौँ हामी, संवैधानिक बाटो हिँडिरहेका छौँ हामी। त्यही भएर संवैधानिक बाटो हिँड्दाखेरि हामी सरकारमा जान्छौँ, धेरै तह सरकार बनाएको छ अहिले। हामी नगरपालिकामा जान्छौँ, गाउँपालिकामा जान्छौँ, त्यसको वडा हामी जान्छौँ हामी, अनि हामी चाहिँ तपाईँको प्रदेश सरकारमा जान्छौँ, हामी सङ्घ सरकारमा जान्छौँ। सङ्घको चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा छ, प्रदेशको प्रदेश सभाहरू छन्, पालिकाहरूको नगर सभा, गाउँ सभाहरू छ, जहाँ विधि विधान निर्माण हुन्छ, त्यसका कार्यपालिकाहरू छन्, जहाँ उनले कार्यपालिकीय भूमिका निर्वाह, सैनिक दैनिक शासन प्रशासन सञ्चालन गर्छ, बजेट परिचालन गर्छ, सबै गर्छ नि त। यस्तो चाहिँ ठाउँमा जाने मान्छेहरू चाहिँ जनताले विश्वास गरेको मान्छे, जनताले निर्वाचित गरेको मान्छेहरू जानुपर्छ। दुईवटा कुरो महत्त्वपूर्ण, पार्टी निर्माणको चाहिँ सवाल या हाम्रो नेतृत्व चयनको सवाल। पार्टीको नेता पार्टीको सदस्यहरूले कार्यकर्ताले चुनेको हुनुपर्छ, विश्वास गरेको मान्छे। प्रधानमन्त्री, मन्त्री या चाहिँ सबै यी खाने मान्छेहरू या मुख्यमन्त्री होला या के नगरको प्रमुख होला या चाहिँ गाउँपालिका अध्यक्ष लगायतका चाहिँ जो निर्वाचित हुन्छ तिनीहरू जनताले विश्वास गरेको हुनुपर्छ। पार्टीले टिका लगाइदिएर चाहिँ त्यसो ठाउँमा जाने चाहिँ व्यवस्था होइन। अब हाम्रो त्यो पार्टी निर्माण र कार्यकर्ताको चयनको कुरा चाहिँ जो निर्माणको कुरा जो यसको आधारभूत चाहिँ कुराहरू चाहिँ हामीले भनेको छ कि जनताको मूल्याङ्कनको यो कुराको अभ्यास हामीले ठिक ढङ्गले गरेका छैनौँ भन्ने मेरो चाहिँ अहिले पनि आलोचना हो, अर्थात् आफ्नै आत्मसमीक्षा हो। हाम्रो पार्टीले यसमा चाहिँ अझ ध्यान दिन सकेका छैन भन्ने। चुनावमा किन हार्यो? चुनावमा किन हार्छ? स्थानीय तहले, स्थानीय कार्यकर्ताले, जनताले एउटा चाहिँ के अरे मान्छेले उठाउनुपर्छ भनेर चाहिँ माग गरिराखेको हुन्छ। पार्टीले चाहिँ यसो हेरो, उसो हेरो, दायाँ हेरो, बायाँ हेरो, नेपोटिजम, फेभरेटिजम सब लागू गर्यो, अनि आफूलाई मन परेको मान्छे टिकट दिन्छ, चुनाव हार्छ। समाजवाद कहिले ल्याउनुहुन्छ त कपडे? समाजवाद कहिले आउँछ त? हाम्रो समाजवाद आउन त हाम्रो मान्छे लगातार जित्नु पऱ्यो नि, राम्रो लोकप्रिय मान्छे राख्नु पऱ्यो हामीले, जसले चाहिँ निसङ्कोच रूपमा चाहिँ भोट हाल्छ हामीलाई। एमाले मात्रै भएर भएन, त्यो व्यक्तिको पनि भयो। व्यक्तिले राम्रो आचरण देखाएर राम्रो व्यवहार राम्रो काम गर्यो भने उसलाई जनताले पत्याउँदो रहेछ नि त। थप पार्टीको नीतिको कुरा, पार्टीको सङ्गठनको कुरा, पार्टीको विचारको कुरा, प्राथमिक कुरा हो। 15% कहिले ल्याउनु होला, 18% ल्याउँछ होला, 18 अङ्क ल्याउनुपर्छ 20 अङ्कमा, 2 अङ्क त व्यक्तिको भूमिका हुन्छ पोलिटिक्स, यो खुला पोलिटिक्समा एकदमै धेरै ध्यान दिनुपर्ने कुरा। त्यही ठाउँमा केपी ओली उठ्दाखेरि जित्छ, त्यही ठाउँमा चाहिँ मदन गोपाल जित्दा उसरी हार्छ। यो भएको छैन, यो राजाको व्यवहार हो यो। त हामीले व्यवहारमा यसरी चाहिँ तपाईँको के अरे हाम्रो सिद्धान्तलाई रूपान्तरण गर्यौँ। हामीले यो चाहिँ प्रथम विधान महाधिवेशन गर्दाखेरि मैले दुई तिनवटा कुरा भनेको थिएँ कि त्यो सबै गरौँ र त्यो देखेर पनि चलेको हाम्रो। अब चाहिँ सङ्घीय संरचनामा गयौँ हामी, सरकार कहाँ बनाउँछौँ? अहिले कसले भन्नुभयो, हाम्रो के अरे सञ्जयजीले भन्नुभयो कि या चाहिँ हाम्रो माधवजीले भन्नुभयो या प्रकाशजीले हो क्या? ठाउँ त सरकार त 3 ठाउँमा बन्छ, अलिअलि चाहिँ नझुइकन भन्दाखेरि 4 ठाउँ बन्छ भन्ने पनि हुन्छ, तर तिनीहरू एउटा सरकारको सदस्यहरू भन्ने भएको हुनाले वडामा पनि त 5 जनाको सरकार छ, जुन वडासँग धेरै अधिकार छ अहिले। त्यो वडाध्यक्ष राम्रो भयो भने, राम्रो व्यक्ति हो भने, जनताको राम्रो सेवा गर्यो भने, सर्भिस डेलिभरी राम्रो गर्यो भने त्यो वडामा जहिले पनि एमालेको चाहिँ पकडेर हुन्छ। त्यो वडाहरूको चाहिँ तपाईँको नगरपालिका या गाउँपालिका निर्माण गर्ने आधार हो यो। त्यस कारण अब हाम्रो चाहिँ के हुन्छ भने संवैधानिक रूपले नै वडा चाहिँ कमिटीहरू, पालिकामा अर्को सरकारै छ जसले कानुन बनाउँछ, जसले चाहिँ बजेट बनाउँछ, जसले नीति र कार्यक्रम बनाउँछ। अबको चाहिँ के अरे पालिकाहरू भनेको त पहिलेको चाहिँ गाविस जीविस जस्तो होइन नि त। अबको पालिकाको हैसियत भनेको सरकारको हैसियत छ, जसले कानुन बनाउँछ, जसले न्याय निरूपण गर्छ, न्यायिक समितिहरू छन् त्यहाँ, जसले बजेट बनाउँछ, जसले चाहिँ बजेटको के अरे नीति कार्यक्रम बनाउँछ अनि त्यसको आधारमा बजेट छुट्याउँछ, जसले चाहिँ तपाईँको राजस्व उठाउने अधिकार छ, कर उठाउने अधिकार छ, त्यो सरकार हो। त हामी स्थानीय तहमै सरकार चाहिँ गठन गर्ने ठाउँमा छौँ हामी, संवैधानिक प्रबन्ध त्यसो भने त्यो पनि हामीले त्यसको लागि कमिटीहरू एकदमै धेरै बलियो।